युट्युबबाट जुन पैसा पाउँछ, म त्यो पैसाले हेल्प गरिबहरूलाई झन् धेरै हेल्प गर्न सक्छु। त्यही भएर मलाई एकदमै राम्रो लागिरहेको छ।
अझ उसको जुन इच्छा छ म पुवर पिपुलहरूलाई हेल्प गर्छु, सहयोग गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने उसले जुन ड्रिम छ त्यो चाहिँ उसको अझ राम्रो हुँदै जाओस् भन्ने चाहिँ मेरो इच्छा त्यही नै छ।
फर्स्ट त्यस्तै इमेजहरू मेरो ड्याडले पेन्टिङ गरिसिन्छ र अनि त्यही पेन्टिङ गरेको नै मैले कपी गर्छु।
हामी एज अ प्यारेन्ट्स, त्यो बच्चा चाइल्ड भनेको हामी एज अ टिम भएर अगाडि बढ्नुपर्छ। जब यो टिम भएर अगाडि बढिन्छ, प्रब्लम अटोमेटिक कम हुन थाल्छ, किनकि च्यालेन्ज कता हुन्छ भन्दा अगाडि गोल ड्रिममा हुन्छ। अब त्यो च्यालेन्ज छ, त्यो गोल छ, त्यो ड्रिम छ, कसरी अगाडि बढ्ने त्यतातिर मात्रै फोकस हुन्छ। त्यसले गर्दाखेरि फ्यामिली अझ युनाइटेड हुन्छ भन्ने मलाई लाग्छ। त्यसै अब हाम्रो करेन्टली दुबईमा छ बिजनेस वेमा मेन लोकेसन। सायद अबको विदिन 5 इयर्समा हामी धेरै देशमा अरू पनि एक्सप्यान्ड गर्न लागिरहेको छौँ। हाम्रो एक्चुअली बिजनेस मोडल भनेको फ्रेन्चाइज मोडल हो।
कस्तो फरक हुँदो रहेछ, के के कुरामा फरक हुँदो रहेछ नेपालको पढाइ र दुबईको पढाइमा?
खास फरक भन्दा पनि हामीले चाहिँ यहाँ धेरै पढ्नुपर्छ, घोक्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने हुन्छ होइन। उतातिर चाहिँ अब जस्तै अब अनलाइन सिस्टम पनि हुने, अब होमवर्कहरू पनि अब त्यसरी नै पठाउने, अब बाबा मम्मीलाई पनि होमवर्क दिए जस्तो कि जस्तै अब उनीहरूले स्कुलमा पनि गर्ने, हामीले पनि सपोर्टहरू गरिदिनु पर्ने, अब त्यसरी गर्ने। त्यो भएर अब उसलाई चाहिँ अब सजिलो धेरै अब होमवर्कहरू घरमा धेरै नदिने, लेख्ने धेरै भन्दा पनि क्रिएटिभ चिजहरू चाहिँ धेरै दिने, अब त्यस्तो चाहिँ हुने रहेछ। मलाई चाहिँ कहिले पनि त्यस्तो नराम्रो सोच्ने यता त्यस्तो गर्ने, अब त्यो त दुवैजनाले अब एकदम पोजिटिभ सोच्नु पर्यो, किन भन्दा अब काम गर्दै जाँदाखेरिमा गर्नुपर्छ होइन। र अब त्यस्तो कुराहरू त अहिलेसम्म झगडा पर्ने, मनमुटाव हुने त्यस्तो चाहिँ भएको छैन र होइन। अब बच्चालाई पनि थाहा हुन्छ होइन, उसलाई पनि सोध्नुभयो भने।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
जङस्ट्रङ मल्लको फ्यामिलीलाई अनलाइन हरपलमा हार्दिक स्वागत छ सबैजनालाई।
हजुर, धन्यवाद।
Thanks.
धन्यवाद।
एकदमै प्रतिभाशाली पेन्टर छोरा जन्माउनु भएछ, अहिले युट्युबको ट्रेन्डिङमा हुनुहुन्छ उहाँ, एकदमै भाइरल बनिरहनु भएको छ। कस्तो लागेको छ बुवालाई?
यस्तो यो चिजमा अभियसली बच्चाले गरेको प्रगतिमा बाबा मलाई खुसी हुनु त त्यो स्वाभाविक कुरा हो। तर I think अझ हामी के भन्न चाहन्छौँ भने इभन जङस्ट्रङमा पनि मैले त्यही भनिरहेको छु कि लाइफमा जब एउटा हार्डवर्क गरिन्छ, एउटा डिटर्मिनेसन हुन्छ, एउटा पोजिटिभ काम गरिन्छ, अफकोर्स त्यसको पोजिटिभ रिजल्ट आइ नै हाल्छ। त्यसले गर्दाखेरि I think obviously परिवार भइसकेपछि एउटा खुसी त अभियसली लागिहाल्छ कि बच्चाले गरेको प्रशंसा हुँदा।
जङस्ट्रङ एकदमै सुन्दर पेन्ट गर्नुहुन्छ ढुङ्गामा होइन? तपाईँ आजकल आजभोलि भनौँ न एकदमै भाइरल बन्दै हुन्छ, दिन प्रतिदिन एकदमै भाइरल। तपाईँको पहिलो भिडियो भाइरल बन्यो, दोस्रो भिडियो भाइरल बन्यो, दोस्रो भिडियो तपाईँको ट्रेन्डिङमा छ यतिखेर युट्युबमा। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागेको छ र मैले अब यो पनि राम्रो लागेको छ, अब जुन मैले युट्युबबाट जुन पैसा पाउँछ, म त्यो पैसाले हेल्प गरिबहरूलाई झन् धेरै हेल्प गर्न सक्छु। त्यही भएर मलाई एकदमै राम्रो लागिरहेको छ।
तपाईँको उद्देश्य चाहिँ गरिबहरूलाई सहयोग गर्ने हो।
हो।
तपाईँको छोरा होइन एकदमै अहिले सफलताको शिखर चढ्दै हुनुहुन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई पनि राम्रो लागिरहेछ। अब बच्चाहरूको होइन खुसीमा बुबा आमा पनि अब खुसी त छौँ होइन, तर उसले अझै पनि यसरी नै गर्दै जानुपर्छ होइन। जस मान्छेले अब गर्दै जाँदा खुसी त पाइ नै हाल्छौँ, तर हामीले अब एउटा खुसीमा मात्रै होइन सीमित नरहिकन उसले अझ राम्रो गर्दै गएर अझ उसको जुन इच्छा छ म पुवर पिपुलहरूलाई हेल्प गर्छु, सहयोग गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने उसले जुन ड्रिम छ त्यो चाहिँ उसको अझ राम्रो हुँदै जाओस् भन्ने चाहिँ मेरो इच्छा त्यही नै छ।
राम्रो हुँदै जाओस् भन्ने शुभकामना होइन?
हजुर, शुभकामना। हजुर।
तपाईँ पनि एकदमै सफल व्यवसायी हुनुहुन्छ,
हजुर,
नेल के भन्छ पेन्ट सम्बन्धी होइन, कसरी सिक्नुभयो, कहाँबाट सुरु गर्नुभयो?
जुन मैले नेल पेन्टिङ त अब मेरो चाहिँ फर्स्टमा चाहिँ हस्बेन्डले सिक्नुभयो होइन। हस्बेन्डले सिकिसकेपछि मलाई हस्बेन्डले नै सिकाउनु भयो। मेरो गुरु भनेको मेरो हस्बेन्ड नै हो होइन, उहाँले नै मलाई सिकाउनु भयो र मैले पनि गर्दै गएँ। र पछि जुन हामी 2016तिर चाहिँ हामी 15 या 16मा हामी सिङ्गापुर गएर त्यसपछि चाहिँ हामी दुवैजना गएर चाहिँ फेरि हामी आइल्यासेसको पनि ट्रेनिङ गऱ्यौँ, आइल्यासेस एक्सटेन्सन र मेनिक्योर पेडिक्योरको पनि ट्रेनिङ गरेर त्यहाँबाट पनि हामी सँगसँगै गरेर यहाँ गर्दै हामी दुबईसम्म बिजनेस गर्नलाई पुगिरहेछौँ, गरिरहेछौँ। उता पनि राम्रो भइरहेछ र हाम्रो अझै पनि अरू कन्ट्रीमा पनि हामीले गर्दै जाने चाहिँ हाम्रो लक्ष्य छ, त्यसमा हामी हिँडिराखेका छौँ।
नेल पेन्ट सम्बन्धी बाबा आमाले पनि देश खाँदै विदेशसम्म पुग्नु भएको रहेछ, तपाईँहरू पनि एकदमै सफल दम्पति हुँदो रहेछ होइन?
हजुर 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 हजुर।
हजुर, त्यसमा पनि अब गरिरहेछौँ सुरुदेखि नै। अब मलाई हस्बेन्डले सिकाउनु भयो। फर्स्टमा त उहाँ आफै गएर सिङ्गापुर गएर एक्लै सिकेर आउनुभयो। बाबु नै सानो थियो, जङस्ट्रङ नै 1 वर्षको हुँदा होइन हामीलाई राखेर ड्याडी चाहिँ सिङ्गापुर जानुभयो फर्स्ट र उहाँले सिकेर आउनुभयो। म त्यति बेला जान सकिनँ किन भन्दा ऊ पनि सानो थियो, त्यो भएर ऊ ठुलो भएपछि गएर मैले गरेँ र अहिले त्यही कुरा हामीले पनि उसलाई सिकाइरहेछौँ र सिक्दै उसको बाबाले मेन त बाबाले उसलाई सिकाउँदै जानुभयो। त्यो सिकाउँदै जाँदैखेरिमा उसले पनि सिक्दै गएर अब अहिले राम्रो गरिरहेछ।
जङस्ट्रङ, तपाईँले सुरुमा कसरी पेन्ट गर्न सिक्नुभयो, कसरी सुरु गर्नुभयो?
म सुरुमा जस्तो कि मलाई पेन्टिङ गर्नै आउँथेन, ओन्ली नर्मल कलरमा जस्तो कि ब्लू कलर छ भने ओन्ली ब्लू मात्रै ढुङ्गामा। अब त्यति बेला मेरो ढुङ्गा पनि राम्रो थिएन। अनि ड्याडीहरू गाउँ जाँदाखेरि मलाई ड्याडीहरूले उस गरिदिन्छ, मलाई ड्याडीहरूले जस्तो कि एउटा मर्स्याङ्दीको ढुङ्गा लिएर, मर्स्याङ्दीको दुई तिनवटा ढुङ्गा मतलब चार पाँचवटा नै भनौँ, 85 जति लिएर आइदिन्थ्यो। अनि मैले त्यसमा पेन्ट गरेँ। अनि लक्ष्मी पूजाको दिन ड्याडीले म पेन्ट गरेर म उस गरिरहेको थिएँ, बेचिरहेको थिएँ त्यो दिन। अनि ड्याडीले त्यो सायद 2016मा होला, ड्याडीले उता माथिबाट हेरेको थियो यहीँ अफिसबाट, अनि देख्छ थियो मलाई त्यहाँ गरिरहेको। अब त्यति बेला मसँग एउटा अन्टरप्रेनर भन्ने यस्तो बिजनेस खाले केही नै थिएन, म यत्तिकै अब कसैले पनि थाहा थिएन कि मैले के गर्न लागेको थिएँ। अब ड्याडीले मेरो लागि एउटा अन्टरप्रेनर जङस्ट्रङ भन्ने प्रिन्ट गरिदिएछ। त्यो ल्याएपछि त्यो दिन धेरै त्यही 2000 जति पेन्टिङ, 2000 जति पैसा भयो।
सबैभन्दा सुरुमा तपाईँको पेन्टको गुरु को हुनुहुन्छ?
पेन्टको गुरु ड्याडी
ड्याडी हुन्छ, ड्याडीबाटै सिक्नुभयो होइन?
हो।
तपाईँले नै सिकाउनु भएको रहेछ छोरालाई पेन्ट गर्न होइन? खास के कन्सेप्टबाट पेन्ट गर्न पर्छ भनेर छोरालाई सिकाउनु भयो?
सो अब यस्तो छ, जस्तो आर्टको भ्यालु हेर्नुहुन्छ भने तपाईँले एन्सियन्ट टाइमदेखि नै आर्टको भ्यालु भनेको हमेसा छ। आर्ट भनेको एउटा हरेक चिजमा आर्ट डिजाइन भनेको त्यसको भ्यालु छ। र अर्को कुरा के छ भने जस्तो एज अ म आफै पनि एज अ आर्टिस्ट हो र स्टिल अहिले पनि म आफूलाई एज अ नेल टेक्निसियन बिजनेसम्यानको साथसाथै म आफूलाई एज अ आर्टिस्टको रूपले हेर्छु, किनकि कुनै पनि चिजमा आर्ट दिन सक्नु भनेको त्यसको भ्यालु दिन सक्नु हो। र मेरो इच्छा के थियो भने उसले अब भ्यालु केलाई दिन सक्छ भन्दाखेरि उसले जब यदि करियर स्टार्ट गर्नु पऱ्यो भने स्टार्टिङमा जब हामीले उसलाई ढुङ्गामा यो गर भनेको रिजन के थियो भने यदि ढुङ्गाको जब कुनै एउटा पनि एक रुपियाँ पनि त्यसको भ्यालु छैन र त्यसमा उसले आर्ट गरेर भ्यालु दिन सक्छ र त्यसबाट उसले समथिङ केही जेनेरेट गरेर सम्म कसैलाई हेल्प गर्न सक्छ भने I think त्यो भनेको एउटा बिग चिज हुन्छ भन्ने मलाई लाग्थ्यो। त्यसले गर्दा नि I think त्यहाँबाट नै अनि मैले उसलाई पनि इन्सपायर गरेँ कि यदि तिमी गर्न चाहन्छौ भने आर्ट गर सिक भन्दाखेरि उसले नि बिस्तारै त्यसलाई कपी गर्दै गयो र पछिल्लो समयमा उसले अब त्यस एउटा राम्रै आर्ट गर्नु सक्ने भइसकेको छ।
तपाईँको छोरा भविष्यमा के बनिदियोस् भन्ने सोच्नु भएको छ?
अब यस्तो छ, बच्चाको लागि म के भन्छु भने ऊ एउटा अन्टरप्रेनरको जुन यात्रा गरिरहेको छ त्यो चिजबाट चाहिँ उसले अब भोलिको दिनमा लाइफमा जब ठुलो भइसकेपछि उसले धेरै कुरा प्रब्लमहरू सल्भ गर्न सक्छ। जस्तो प्रब्लमहरू सल्भको अर्थ भनेको साथसाथै एउटा इम्प्याक्ट क्रिएट गर्न सक्छ कि सोसाइटीमा एउटा चेन्ज ल्याउन सक्छ, पोजिटिभ चेन्ज। र मेरो एउटै इच्छा कि यो हो कि ऊ जब ठुलो हुन्छ उसले प्रब्लम सल्भ गरोस्, बिग बिग प्रब्लमहरू सल्भ गरोस् ताकि जसले गर्दाखेरि भनौँ न मान्छेलाई हेल्प गर्न सकोस्। I think त्यही नै हो मेरो इच्छा र मलाई लाग्छ उसले यो यात्रामा छ अहिले पनि।
जङस्ट्रङ, एकदमै सुन्दर ढुङ्गाहरूमा पेन्ट गर्नुहुन्छ, त्यो कन्सेप्ट कहाँबाट सिक्नुहुन्छ?
जस्तो कि मैले ड्याडीले सिकेको थियो। अब पहिला चाहिँ म राम्रोसँग गर्थेँ, अब जस्तो कि मलाई सेडिङहरू गर्न र यस्तो फ्लावरहरू भएको मान्छे बसेर हिमाल हेरिरहेको त्यस्तो गर्न आउँछ।
त्यो कसरी सिक्नुहुन्छ? सेडिङ गर्ने अथवा एउटा रुख होइन, समुद्रको रुखको फेदमा बसिरहेको मान्छे अनि यस एउटा पुरै परिकल्पना छ त्यहाँनिर, इमेज छ, त्यो इमेजहरू चाहिँ कसरी सिक्नुहुन्छ?
त्यो मेरो इमेजहरू यस्तो युट्युबमा देखिन्छ, यस्तोहरू देखिन्छ होइन। फर्स्ट त्यस्तै इमेजहरू मेरो ड्याडीले पेन्टिङ गरिसिन्छ र अनि त्यही पेन्टिङ गरेको नै मैले कपी गर्छु।
युट्युबहरूमा पनि हेर्नुहुन्छ, गुगलहरूमा पनि हेर्नुहुन्छ होइन, अनि ड्याडीले पेन्ट गर्नुहुन्छ, त्यही पेन्टहरू हेरेर सिक्नुहुन्छ होइन?
खासमा पहिला ड्याडीले गरिदिन्छ, ड्याडीले गरेपछि जस्तो कुनै कुनै चाहिँ म नै सक्नुहुन्छ, त्यही भएर म गुगलमा हेर्छु, कुनै कुनै एकदमै इजी हुन्छ, त्यही भएर म नै गर्न सक्छु, त्यही कारणले।
गुगलमा हेर्नुपर्छ, त्यहाँ थुप्रै पेन्टहरूको नमुनाहरू दिएको हुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
अब जस्तो कि फर्स्ट टाइम मेरो ड्याडीहरूले पेन्टिङ गरेको हेर्दाखेरि अब ड्याडीले भन्छ त्यहाँ तिमी त्यहाँ यो गुगलमा हेरेर कसरी पेन्टिङ गरेछ भन्थ्यो होइन। अब जस्तो कि अनि त्यहाँबाट त्यही गर्दा अनि त्यही हेर्दा हेर्दाखेरि नै थाहा भयो।
सुरुमा ड्याडीले नै हेर्नुहुन्थ्यो, गुगलहरूमा खोज्नुहुन्थ्यो, अनि तपाईँले पनि त्यहीँबाट सिक्नुभयो होइन? तपाईँले नेल पेन्ट सम्बन्धी कुनै क्लासहरू लिनुभयो?
हजुर, मैले क्लासहरू मैले हस्बेन्डसँगै लिएको क्लासहरू चाहिँ पहिला हस्बेन्डले लिनुभयो होइन। मैले त नेल्सको क्लासहरू चाहिँ पुरै मेरो आफ्नै हस्बेन्डबाटै लिएको मैले क्लासहरू चाहिँ।
तपाईँको फ्यामिली हामीले बाहिरबाट हेर्दाखेरि एकदमै पर्फेक्ट होइन, उदाहरणीय फ्यामिली जस्तो देखिन्छ।
हजुर हजुर,
खास तपाईँहरूको फ्यामिलीमा मनमुटाव यताउता झगडा हुने सम्भावनाहरू भएकोहरू केही घटनाहरू छ?
छैन त्यस्तो त हाम्रो अब त्यो त होइन, जस्तै अब त्यस्तो छैन। छोराले पनि भन्छ जस्तै अब हो होइन, मेरो ड्याडी मामु मिल्नुहुन्छ, यस्तो गर्नुहुन्छ, रिसाउनु हुँदैन, यस्तो त्यस्तो। अब किन भन्दा अब एउटै प्रोफेसनमा काम गर्ने भइसकेपछि हामीले कहिले पनि त्यस्तो मनमुटाव हुने त्यस्तो हुँदैन। जस्तै अब झन् हाम्रो त अब लेडिजको फिल्ड हो होइन, त्यसमा भनेको अब जेन्ट्सले अब लेडिजको फिल्डमा त अब लेडिजहरूसँग नै गर्नुपर्ने हुन्छ होइन। मलाई चाहिँ कहिले पनि त्यस्तो नराम्रो सोच्ने यता त्यस्तो गर्ने अब त्यो त दुवैजनाले अब एकदम पोजिटिभ सोच्नु पऱ्यो, किन भन्दा अब काम गर्दै जाँदाखेरिमा गर्नुपर्छ होइन। र अब त्यस्तो कुराहरू त अहिलेसम्म झगडा पर्ने मनमुटाव हुने त्यस्तो चाहिँ भएको छैन र होइन। अब बच्चालाई पनि थाहा हुन्छ होइन, उसलाई पनि सोध्नुभयो भने अब उसलाई पनि हजुर थाहा हुन्छ।
नहोस् पनि होइन,
र अब अहिलेसम्म पनि भएको छैन र अब पनि नहोस्, राम्रो हुँदै होइन, यसरी नै हामी सँगै अगाडि बढ्दै जाउँ होइन। अब लेडिजको काम गर्दै जाँदाखेरिमा हामी होइन लेडिजहरूसँगै बसेर कामहरू गर्नुपर्ने हुन्छ। जस्तै अब राम्रो गर्ने कुरामा मिलेर एकदम गर्नुपर्ने हुन्छ होइन। त्यो भएर मलाई चाहिँ यसमा केही पनि त्यस्तो भन्नुपर्ने केही छैन, म एकदम खुसी छु।
उहाँ के भन्न चाहँदै हुनुहुन्छ?
यसमा चाहिँ जस्तो म के भन्न चाहन्छु भने, इभन अरू प्यारेन्ट्सलाई पनि म के भन्न चाहन्छु भने, सो हाम्रो प्यारेन्ट्समा चाहिँ, हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो एउटा कन्सेप्ट के छ भने, हामी च्यालेन्जेस एक्सेप्ट गर्दा च्यालेन्जेस चाहिँ हामी जस्तो अहिले हाम्रो एउटा गोल छ, ड्रिम छ, त्यो च्यालेन्ज त्यसलाई एज अ च्यालेन्जको रूपमा लिएर चाहिँ एज अ हामी टिमवर्क काम गरेर आउँछौँ। जस्तो टिमवर्कमा जस्तो उसको सर्टेन पार्ट छ, मेरो सर्टेन पार्ट छ, इभन छोराको सर्टेन पार्ट छ, इभन छोरीको धेरै सर्टेन पार्ट छ। त्यसले गर्दाखेरि के हुन्छ भने एज अ तपाईँ च्यालेन्जलाई जुन अब्सट्याकल छ त्यो च्यालेन्जलाई एज अ टिमवर्क भएर परिवार अगाडि बढ्नु भएको छ भने त्यहाँनिर तपाईँको मनमुटाव भन्दा नि झन् एकता अझ बेसी बढ्छ। एकता कसरी बेसी हुन्छ भने जस्तो उसलाई थाहा छ कि एक्ज्याक्टली ड्याडी मम्मीले के गरिरहेछ र उसको लागि ड्याडी मम्मीले कति च्यालेन्ज गर्यो, कति फेस गर्यो, कति अब्सट्याकल ओभरकम गर्यो उसलाई थाहा छ। एट the same time हामीलाई पनि थाहा छ कि उसले नै एज अ फ्यामिलीको लागि उसले कस्तो लिड गर्दैछ र उसले नलेज कति गेन गरिरहेको छ त्यो कुरा छ। त्यसले गर्दाखेरि एज अ मैले देखेको चाहिँ यो मेरो एक्सपिरियन्स पनि हो, म धेरै प्यारेन्ट्सलाई पनि यो भन्न चाहन्छु कि मोस्ट अफ the time प्यारेन्ट्समा हाम्रो झगडा किन हुन्छ भन्दाखेरि हामी के सोच्छौँ भने जस्तो उसको मिस्टेक, यसको मिस्टेक, यसको मिस्टेक भनेर त्यतातिर औँलाउँछौँ, जबकि रियालिटीमा के भने हामी के चाहिँ गर्दैछौँ त, यो कुरो महत्त्वपूर्ण हो कि जस्तो हाम्रो प्यारेन्ट्सलाई एउटा कुरा हामी क्लियरली थाहा छ कि at the end of the life हामीलाई यति कुरा थाहा छ कि हामी will do something better for other people भन्ने हाम्रो क्लियरिटी त्यो थाहा छ। उसको पनि मिसन थियो, मेरो पनि मिसन थियो, त्यही हो। र at the same time family एउटा भनौँ न एउटा पर्फेक्ट फ्यामिलीमा जस्तो भनौँ न एकअर्काको जुन हाम्रो सपोर्टदेखि लिएर जुन रेस्पोन्सिबिलिटी लिने कुरा छ त्यो कुरामा हामी सबै एकजुट भइसकेपछि र एकअर्काको मिस्टेकलाई सुधार्दै अझ बेटर कसरी गर्ने भनेर इभन जस्तो नर्मली ऊ सिर्फ वाइफ वाइफ मात्रै नभइकन ऊ एउटा अन्टरप्रिनरको साथसाथै ऊ पनि एउटा एज अ भनौँ न ट्रेनर, एउटा एज अ एक्टिभ पर्सन भएर काम गरिरहेको छ। एज अ मेरो रोल त्यही छ, इभन छोराले त्यही छ। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ म के भन्छु भने हामी एज अ प्यारेन्ट्स त्यो बच्चा चाइल्ड भनेको हामी एज अ टिम भएर अगाडि बढिन्छ। जब यो टिम भएर अगाडि बढिन्छ प्रब्लम अटोमेटिक कम हुन थाल्छ, किनकि च्यालेन्ज कता हुन्छ भन्दा अगाडि गोल ड्रिममा हुन्छ। अब त्यो च्यालेन्ज छ, त्यो गोल छ, त्यो ड्रिम छ, कसरी अगाडि बढ्ने त्यतातिर मात्रै फोकस हुन्छ। त्यसले गर्दाखेरि फ्यामिली अझ युनाइटेड हुन्छ भन्ने मलाई लाग्छ।
नेपाली समाजले तपाईँहरूबाट सिक्नुपर्ने रहेछ होइन। तपाईँहरू साँच्चीकै सफल बिजनेसम्यान बनिरहनु भएको छ। नेपालमा पनि एउटा राम्रो मार्केट खानुभयो, विदेशहरूमा पनि खाइरहनु भएको छ। कुन कुन देशमा कहाँ कहाँ ब्रान्चहरू खोल्दै हुनुहुन्छ, कहाँ कहाँ खोलिसक्नुभयो?
अहिले चाहिँ अब हाम्रो करेन्टली दुबईमा छ बिजनेस पेमा मेन लोकेसन। सायद अबको विदिन 5 इयर्समा हामी धेरै देशमा अरू पनि एक्सप्यान्ड गर्न लागिरहेको छौँ। हाम्रो एक्चुअली बिजनेस मोडल भनेको फ्रेन्चाइज मोडल हो। र अब बिजनेसको कुरा गर्नुपर्दा तपाईँको जस्तो के छ भने हामीले अहिले हाम्रो मोडल भनेको चाहिँ अहिले हामीले जुन तरिकाको प्लानिङहरू छ त्यो भनेको ग्लोबल स्टाइलले जुन बिलियन डलर कम्पनीहरूको प्लानिङ छ त्यो मोडलमा हामीले अगाडि बढाएको छौँ। इभन हाम्रो टिम वर्कदेखि लिएर हाम्रो प्रिपेरेसनदेखि लिएर र इभन अहिले हाम्रो जस्तो दुबईमा पनि अहिले हामी टप 5 इन्स्टिट्युटभित्रमा हामी पर्छौँ र कति मिलियन डलर लगानी गरेको कम्पनीहरूले हामीलाई एज अ कम्पिटिटर सोच्छन्। स्टिल हामी धेरै गर्न बाँकी छ, किनकि एज अ नेप्लिज कम्पनी हामीले धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा गर्न बाँकी छ। तर पनि उनीहरूले कम्पिटिटर हामीलाई सोच्नु नै हाम्रो लागि एउटा गौरव लाग्छ कि, किनकि फर्दर जस्ट विदिन 2 इयर्समासम्म कसैले हाम्रो कम्पनी इस्टाब्लिस कम्पनीले हाम्रो कम्पिटिटर सोच्छ भने विदिन 5 इयर्समा what we can do होइन, त्यो कुरा हुन्छ। त्यसले गर्दाखेरि I think यो एउटा एकदम एक्साइटिङ छ र हामी अझ फर्दर अगाडि बढाउँछौँ ताकि नेप्लिजलाई अपर्च्युनिटी क्रिएट गर्न सकियोस् र र धेरैजना नेप्लिज हुनुहुन्छ त्यहाँ सिक्न आउने पनि, उहाँहरू गर्व गर्नुहुन्छ किनकि अन्त सिक्न जाँदाखेरि भनेको ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, कतिपय ठाउँमा एकदम टाइम दिँदैन। तर अब हाम्रोमा भनेको हामीले नेप्लिजलाई नेप्लिजलाई सपोर्ट गर्नुपर्छ भने त्यो अनुसारको सिकाउँछौँ, उहाँहरू एकदम गर्व पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि I think यो जर्नी एकदम एक्साइटिङ भइरहेछ।
बाबुको पढाइ कहाँ हुँदैछ?
बाबुको पढाइ दुबई नै छ, उसले चाहिँ अहिले 4 क्लासमा, नेपालमा ऊ 1 क्लासमा पढेको थियो, त्यहाँबाट बाँकी भानुभक्त।
कति कति क्लासदेखि यहाँ नेपालमा पढाउनु भएन? कुन स्कुल पढाउनु भएको थियो? पढाउनु भएको थियो। अनि त्यस पछाडि दुबईमा लानुभयो।
हजुर, अहिले अब 4 क्लासमा।
अहिले कति क्लासमा पढाउनु? फोरमा पढ्नु। उहाँको पढाइ प्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
पढाइप्रति हामी सन्तुष्ट छौँ किनकि पछिल्लो समयमा उसले जुन तरिकाको क्रिएटिभिटीहरू प्रयोग गरेको छ, इभन जस्तो उनीहरूको एक्जाम लास्ट टाइम मलाई याद छ, एक्जाम नर्मली उनीहरूको घरबाटै अनलाइनबाट दिने सिस्टम छ। त्यति बेला नै उसलाई सुरुवातमा जस्तो किनकि दुबईको स्कुलले नै प्यारेन्ट्सलाई कस्तो तरिकाले इन्करेज गरेको हुन्छ भने सिर्फ स्कुलको मात्रै पढाइले पुग्दैन, परिवारले कस्तो शिक्षा सिकाउँछ, परिवारले कसरी पढाउँछ या फेरि परिवार कति एजुकेटेड छ त्यो कुरोले चाहिँ बच्चा डेभलप हुने भनेर उनीहरूको थट त्यस्तो छ। त्यो भएर उनीहरूको के हुन्छ भने एक्जाम अनलाइन एक्जाम हुन्थ्यो। अनलाइन एक्जाममा पहिला उसले भने उसको मामु अलिकति डरायो, ल हजुरले गाइड गरिदिनु पऱ्यो, बच्चालाई पास त गर्नु पऱ्यो, राम्रो पढाउनु पऱ्यो भन्दाखेरि अनि सुरुको एक दुईवटा क्वेसनहरू मैले उसलाई हेल्प गरेँ। त्यहाँबाट पछि मलाई रियलाइज भयो एजुकेसन उसको मतलब एक्जाम उसको च्यालेन्जेस उसको, you have to do it. मैले सिम्पली उसलाई भने तिम्रो च्यालेन्ज, तिमी एक्जाम तिमीले राम्रोसँग दिएन भने तिमी फेल हुने हो, तिमीले गर्नुपर्छ भनेपछि उसले सडनली आइडिया लाग्यो कि कसरी सल्भ गर्ने त्यो प्रब्लमहरू, जस्तो पुरानो नोट्सहरू निकालेर उतिन फेरि त्यो प्रब्लमहरू कसरी सल्भ गर्ने, एन्सर कसरी टिक गर्ने। र उतिन फेरि उसको यति धेरै क्रिएटिभिटी आएर ऊ I think त्यति बेला सबसे कति सेकेन्ड कि थर्ड पोजिसनमै आयो त्यति बेला नै होइन।
राम्रो पनि भयो। फर्स्ट सेकेन्डमा सेकेन्ड थर्ड।
त्यसले गर्दाखेरि
उहाँले आफै नै प्र्याक्टिस गर्न थाल्नुभयो पछिबाट?
हजुर, आफै प्र्याक्टिस गर्ने। अब सुरुमा जस्तै अब नेपालमा र उहाँ त पढाइ डिफ्रेन्ट हुन्छ नि त। मलाई चाहिँ के भन्दा
कस्तो कस्तो फरक हुँदो रहेछ, के के कुरामा फरक हुँदो रहेछ नेपालको पढाइ र दुबईको पढाइमा?
खास फरक भन्दा पनि हामीले चाहिँ यहाँ धेरै पढ्नुपर्छ, घोक्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने हुन्छ होइन। उतातिर चाहिँ अब जस्तै अब अनलाइन सिस्टम पनि हुने, अब होमवर्कहरू पनि अब त्यसरी नै पठाउने, अब बाबा मम्मीलाई पनि होमवर्क दिए जस्तो कि जस्तै अब उनीहरूले स्कुलमा पनि गर्ने, हामीले पनि सपोर्टहरू गरिदिनु पर्ने, अब त्यसरी गर्ने। त्यो भएर अब उसलाई चाहिँ अब सजिलो धेरै, अब होमवर्कहरू घरमा धेरै नदिने, लेख्ने धेरै भन्दा पनि क्रिएटिभ चिजहरू चाहिँ धेरै दिने, अब त्यस्तो चाहिँ हुने रहेछ डिफ्रेन्ट चाहिँ।
हामीसँग एकदमै क्युट जङस्ट्रोङको बहिनी पनि भर्खरै आउनु भएको छ। उहाँ चाहिँ दुबईमा जन्मनु भयो है?
हजुर, वहीँ जन्मेको हो चाहिँ।
दुबईमा जन्मनु भयो।
हजुर,
अहिले कति वर्षको हुनुभयो?
18 महिना।
तपाईँहरूको यो चारजनाको परिवार होइन, एकदमै हेर्दा पनि पर्फेक्ट देखिन्छ। तपाईँहरूको बिजनेसमा पनि सफल हुनुहुन्छ, छोरो जङस्ट्रङ एकदमै पेन्टमा पनि सफल हुनुभएको छ होइन। तपाईँहरूको यो सुन्दर फ्यामिलीको उज्जवल उज्जवल प्रगतिको शुभकामना दिँदै टाइम दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
Thanks.